दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामीसँग पत्रकार एवं प्राध्यापक प्रज्वल चापागाई हुनुहुन्छ। प्रज्वल चापागाई नेपालको पत्रकारिता र प्राध्यापनको क्षेत्रमा चर्चित नाम हो। लामो समय उहाँले नेपालमा पत्रकारिता गर्नुभयो र विभिन्न क्याम्पसमा पढाउनु भयो। त्यसपछि उहाँ नेपाल छोडेर क्यानाडा जानुभयो। क्यानाडामा उहाँले आफ्नो अध्यापनलाई निरन्तरता दिनुभयो र केही समय लिएर उहाँ नेपाल आउनुभएको छ। र मूलतः आज मैले उहाँलाई कार्यक्रममा बोलाउनुको उद्देश्य र औचित्य उहाँको अनुभवबाट नेपालले के पाउँछ र नेपालमा देखिएका समस्याहरूलाई उहाँले कसरी हेर्नुहुन्छ र त्यसको समाधानको उपाय उहाँले के देख्नु भएको छ, यी प्रश्नहरूलाई आज मैले कार्यक्रममा उठाउने प्रयत्न गरेको छु र उहाँलाई कार्यक्रममा अब म स्वागत गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
छोटकरीमा यहाँको जीवनशैली मैले हेर्दाखेरि अब नेपालमा जमिरहनु भएको थियो, मजाले एउटा प्रतिष्ठित कलेजमा तपाईँ पढाइरहनु भएको थियो, विभिन्न सञ्चार माध्यममा आबद्ध हुनुहुन्थ्यो, नाम थियो होइन, मजाले गरिरहनु भएको थियो। एक्कासी तपाईँ चाहिँ नेपाल छोडेर क्यानाडा जानुभएछ। पहिला म यो सन्दर्भ बुझ्न चाहन्छु, त्यो परिस्थिति के आइपर्यो?
ए अब मैले अब यो सार्वजनिक रूपमा भन्न मिल्छ मिल्दैन थाहा छैन। एउटा समय के आयो भने छोराछोरीको लागि, परिवारको लागि भए पनि मैले केही गर्नुपर्छ र केही उपाय लगाउनुपर्छ भन्ने विचार आयो। त्यो विचार आएपछि चाहिँ मैले क्यानाडाको पर्मानेन्ट रेसिडेन्सी भन्ने हुन्छ, त्यो पर्मानेन्ट रेसिडेन्सी मैले आवेदन हालेँ र त्यो हालेको लगभग लगभग 2.5 वर्षपछि त्यो पर्मानेन्ट रेसिडेन्सी प्राप्त भयो र अनि म सपरिवार 2070 सालको भदौमा उता लागेँ।
अब हाम्रो त के हो भने विदेश पलायन रोकौँ भन्ने हो, युवा पलायन त व्यापक छ हामी कहाँ, यो एउटा मूल समस्याको रूपमा देखिन्छ देशको। अब सर, पढे लेखेको मान्छे, अर्कालाई पढाउने मान्छे, शिक्षा दीक्षा दिने मान्छे आफै पिआर एप्लाई गरेर क्यानाडा जानुभएको रहेछ अनि अहिले आउनु भएको छ होइन। यो देशको परिस्थिति तपाईँलाई त के समस्या थियो नि, यहाँ सबै जमेकै थियो नि, किन जानुभयो तपाईँ खास?
यो कस्तो हुँदो रहेछ भने मान्छे चाहिँ आफू मात्रै नभएर आफ्नो सन्तानको लागि केही गरौँ, सन्तानलाई चाहिँ नि अलिकति राम्रो अपर्च्युनिटी दिउँ, राम्रो खालको चाहिँ अवसर दिएर उनीहरूले अन्तर्राष्ट्रिय स्तरको चाहिँ शिक्षा आर्जन गरून् र अन्तर्राष्ट्रिय रूपमा चाहिँ उनीहरू चाहिँ बिक्न सक्ने हुन् भन्ने मेरो चाहना पैदा भयो र त्यो चाहनालाई पुरा गर्नलाई म क्यानाडा गएको हो।
के पाउनुभयो त्यहाँ गएर?
मैले त्यहाँ गएर धेरै कुरो पाएको छु। मेरो छोरोले चाहिँ अहिले सूचना प्रविधि तथा गणित शास्त्रमा चाहिँ उसले स्नातक गरेको छ र ऊ अहिले उतै काम गरिरहेछ, आफ्नो काममा जमिरहेको छ। र छोरीले चाहिँ नि अब 9 कक्षा त्यहाँ पास गरिन् र अहिले यहाँ चाहिँ 9 कक्षा पढ्दैछिन् नेपालमा।
नेपालमा? अहिले
अहिले उनी चाहिँ पाठशाला नेपाल फाउन्डेसनमा पढ्छिन् बागडोलमा। र म चाहिँ अब मेरो आमा 77 वर्षको हुनुभयो र आमासँग बस्ने, आमासँग चाहिँ रमाउने र आफ्नो देश रमाउने भनेर आएको।
नेपालमै बसेको भए अथवा क्यानाडा नगएको भए यो उपलब्धि प्राप्त हुन्थ्यो?
उपलब्धि प्राप्त भन्नाले मैले अलि बुझिनँ।
छोराको शिक्षा दीक्षाको कुरा, तपाईँको आफ्नो चाहिँ जो क्यानाडा गएर जो प्राप्त गर्नुभयो सुख सहेल सम्पत्ति, आफ्नो चाहिँ पहुँच, यी कुराहरू
अब यो त्यो त्यस हिसाबले भन्ने हो भने चाहिँ अब क्यानाडा प्रजातान्त्रिक समाजवादी देश हो होइन, त्यहाँ भएका मानिसहरूले चाहिँ नि पर्याप्त आम्दानी गर्छन्, तर पर्याप्त आम्दानी गर्दा गर्दै पनि त्यहाँ चाहिँ मानिसहरूले चाहिँ नि धेरै कर तिर्नुपर्ने हुन्छ। त्यो कर धेरै किन तिर्नुपर्ने हुन्छ भने क्यानाडामा चाहिँ स्वास्थ्य सुविधा निःशुल्क छ। कोही पनि व्यक्ति बिरामी भयो भने अस्पताल जान्छ, अस्पतालमा जाने मात्रै हो, त्यहाँ अस्पतालमा गएको बिरामीलाई खानेदेखि लिएर औषधि सबै कुराहरू त्यहाँ उपलब्ध हुन्छ होइन। अनि त्यो सुविधाका कारणले गर्दाखेरि त्यहाँका मानिसहरूले धेरै कर तिर्नुपर्ने हुन्छ। त्यस हिसाबले चाहिँ अब अरू देशको तुलनामा अस्ट्रेलिया अथवा चाहिँ अमेरिका अथवा न्युजिल्यान्डको तुलनामा आम्दानी त हुन्छ, तर कर चाहिँ धेरै तिर्नुपर्छ। त मैले एक हिसाबले भन्दाखेरि मैले एक उपलब्धि हासिल गरेको छु।
यो सरलाई पछुतो छैन,
छैन, पस्तो छैन, बिल्कुल छैन।
यसले त के मेसेज जाने भयो भने देश छोड्नुपर्छ, यो देशमा बसेर केही हुँदैन, विदेश जानुपर्छ, प्रज्वल चापागाई जस्तै एउटा शान्ति, सुख, त्यो आनन्द, त्यो सन्तुष्टि प्राप्त गर्नुपर्छ।
अब त्यस्तो भन्दा पनि अब यो जोडिएर हाम्रो नेपालकै सन्दर्भमा, नेपालकै सामाजिक परिवेशमा र नेपालको चाहिँ जे चलिरहेको छ त्यतातिर धेरै कुराहरू जोडिन आउँछ। धेरै कुराहरू किन जोडिन आउँछ भने जस्तो तपाईँको चाहिँ नि एउटा युवाले एउटा एक तहको चाहिँ शिक्षा आर्जन गर्यो, त्यो शिक्षा आर्जन गरिसकेपछि उसले बजारमा जागिर पाउँदैन, जागिर पाउने अवस्था छैन। जागिर तिनले पाउँछन् जसको राजनीतिक पहुँच छ, नेताहरूसँग चिनजान छ, जसको नेताहरूसँग उठबस छ, तिनले मात्रै जागिर पाउँछन्, होइन? र यहाँ रोजगारी चाहिँ सिर्जना गर्ने यहाँको चाहिँ नि जुन एउटा एक खालको चाहिँ उद्देश्य लिएर त्यो बाटोमा लाग्नु पर्थ्यो, त्यो गरेको देखिँदैन। यो 2046 सालदेखि यता आएर तपाईँ हेर्नुहोस्, नेपालको कुनै पनि राजनीतिक दलले हामी रोजगारी सिर्जना गर्छौँ र हामी यहाँका मान्छेहरूलाई व्यस्त बनाउँछौँ, हामी यहाँका मान्छेहरूलाई काम दिन्छौँ, होइन, काम अनुसारको दाम र चाहिँ जीवन सहज हुने खालको चाहिँ उ गर्छौँ भन्ने कुरो कसैले गरेको देखिँदैन। त्यो
भनेपछि जो प्रतिभा पलायन विभिन्न नाममा भइरहेको छ, कोही पढ्नको लागि जान्छन्, कोही जागिरको लागि जान्छन्, अब कोही युरोपतिर जान्छन्, कोही खाडीतिर जान्छन्, यो प्रतिभा पलायन जो छ रोक्नुपर्छ कि पर्दैन? के लाग्छ यहाँलाई?
रोक्नुपर्छ।
नेपालमा केही छैन, किन रोक्ने?
हो हो।
भर्खरै सरले भन्नुभयो
अब त्यो चाहिँ किनभने हामीसँग उपलब्ध जुन हाम्रो समाजका अवयवहरू छन् नि, त्यो अवयवहरूमा सुधार जरुरी छ, परिवर्तन जरुरी छ। किन परिवर्तन जरुरी छ भने हाम्रो समाजमा राजनीति गरिरहेका राजनीतिक दलका नेताहरू चाहिँ कहाँ अल्झिए भने त्यसलाई म भन्न चाहन्छु पदीय सोपानको वरिपरि अल्मलिए। पदीय सोपानको वरिपरि कसरी अल्मलिए भने जस्तो मान्नुहोस् शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्छ र उहाँलाई त्यो सभापति कायम राख्नु छ। अब त्यसपछि गगन थापा आउँदै हुनुहुन्छ, गगन थापालाई त्यो ठाउँ पुग्नु छ, होइन? अनि उनीहरूको मुख्य ध्यान त्यता छ। जस्तो अब एमालेमा हेर्ने हो भने अब एमालेमा चाहिँ नि अब केपी शर्मा ओली हाम्रो चाहिँ अध्यक्ष हुनुहुन्छ, होइन? र अब उहाँलाई त्यो अध्यक्षता र अहिलेको प्रधानमन्त्री कायम राख्नु छ। अनि त्यसपछि आउनुहुन्छ शङ्कर पोखरेल, अब उहाँलाई पनि त्यो पद ग्रहण गर्ने हिसाबमा उहाँ त्यहाँ लागिरहनु भएको छ। र हाम्रो मुख्य ध्यान समाजलाई फेर्ने, समाजलाई अवसर दिने, समाजलाई चाहिँ अगाडि बढाउने, देशलाई परिवर्तन गर्ने कुरा भन्दा पदीय सोपानतिर बढी गयो। सुरुमै अब गिरिजाबाबु हुनुहुन्थ्यो, गिरिजाबाबुले पनि आफ्नो सभापति काम राख्न, प्रधानमन्त्री काम राख्न नै मात्रै ध्यान दिनुभयो।
राष्ट्रिय मुद्दाहरू, राष्ट्रिय समस्याका विषयमा कहिल्यै प्राथमिकतामा परेन।
राष्ट्रिय मुद्दा कसैलाई मतलब भएन, कसैलाई मतलब भएन। अब अहिले पछिल्लो पालि हेर्नुहोस्, 2048 सालमा बनेको सहकारी ऐन, त्यो सहकारी ऐन बनाइयो, होइन? आदरणीय विद्वान केशव बडाल र दीपक प्रकाश बास्कोटा, उहाँहरू दुईजनाको पहलमा सहकारीमा धेरै कामहरू भए, उहाँहरूले धेरै राम्रो गर्नुभयो, होइन? उहाँहरू आर्थिक रूपमा इमान्दार मान्छे हो। तर जब जनताको पैसा जम्मा गरेर केही गर्ने संसारको उम्दा उदाहरण हो सहकारी भनेको, जापान सहकारीकै कारणले बनेको ठाउँ हो। तर हाम्रो देशमा सहकारी अहिले आज कुन हालतमा छ? तिनलाई अङ्कुश किन लगाइएन? र तिनलाई सञ्चालन गर्ने, तिनलाई अनुगमन गर्ने र तिनलाई चाहिँ चलाउने चिज चाहिँ गतिलो किन बनाइएन? त्यो त थाहा पाउनु पर्यो नि। कि त उहाँहरूको क्षमता पुगेन कि उहाँहरूले व्यवस्था गर्नुभयो, होइन? हामी कहाँ चाहिँ संसारमा राम्रा राम्रा उम्दा उदाहरणहरू ल्याएर प्रयोग गरिन्छ र अनि त्यो चाहिँ पतन पतित खतम यस्तो बनाइन्छ। अनि कसरी तपाईँ मान्छेलाई आकर्षण गर्न सक्नुहुन्छ? म तपाईँलाई एउटा उदाहरण दिन्छु युरोपको। युरोपमा पोर्चुगल भन्ने एउटा देश छ। त्यो पोर्चुगल भन्ने देशका युवाहरू त्यहाँ छैनन्। कोही अमेरिका गएका छन्, कोही क्यानाडा गएका छन्, कोही अस्ट्रेलिया गएका छन्, कोही अर्कै देश गएका छन्। र त्यो ठाउँ कसले भरिरहेको छ भने यताबाट गएका नेपालीहरूले, भारतीयहरूले, अरू मान्छेहरूले भरिरहेका छन्।
स्वयं पोर्चुगलका नागरिक त्यहाँ छैनन्।
पोर्चुगलका वृद्धहरू छन् त्यहाँ, वृद्धाश्रम जस्तो हो त्यो। पोर्चुगलका बुढाबुढीहरू त्यहाँ छन् तर युवाहरू त्यहाँ छैनन्, होइन? र हामी त्यतै उन्मुख छौँ, त्यतै जाँदैछौँ। किन जाँदैछौँ भने कसैको ध्यानै छैन यसमा।
हाम्रा भने नेपालीहरू बाहिर बाहिर अन्त जाने, यहाँ वृद्धहरू मात्रै बस्ने।
त्यो सम्भावना बढ्दो छ। यो अहिलेकै जुन क्रम उपक्रमहरू चलिरहेको छ र जस्तो खालको व्यवस्था देशप्रति मुटु दुख्ने गरी लागेका मान्छे छैनन् के।
कम्तीमा तपाईँ 10 वर्ष अघि क्यानाडा जाँदाखेरिको जुन अवस्थाको नेपाल थियो, अहिले तपाईँ 10 वर्षपछि फर्केर हेर्दाखेरिको नेपालको अवस्था उस्तै छ कि फरक छ?
के के कुराहरू चाहिँ सुधार भएको देखेँ मैले। जस्तो काठमाडौँ उपत्यकाभित्रका सडकहरूमा राम्रो सुधार देखिएको छ, जताततै सडकहरू बनेका छन् र धुलो धुवामा त्यति बेलासँग तुलना गर्दाखेरि कटौती भएको छ र त्यही सँगसँगै अब खाने बस्ने उठ्ने अनि अब रेस्टुरेन्टहरू, मनोरञ्जन प्राप्त गर्ने ठाउँहरूमा चाहिँ परिवर्तनहरू देखिएको छ र विभिन्न खालका चाहिँ फुड चेनहरू, खाद्य पदार्थको चाहिँ एउटा सञ्जाल, रेस्टुरेन्टहरूको सञ्जाल, कफी सपको सञ्जाल, यस्ता थुप्रै चिजहरू चाहिँ फेरिएको छ र मान्छेको जीवनशैली फेरिएको छ। पहिलेको तुलनामा धेरै मान्छेहरूमा चाहिँ अलिकति आफ्नो जीवन अलि आनन्दले बाँच्नुपर्छ, अलिकति राम्रोसँग बाँच्नुपर्छ भन्ने खालको देखिन्छ।
तर एउटा विकासको अवस्था, शिक्षा स्वास्थ्यको अवस्था, यहाँ सुशासनको अवस्था, नेताहरूको आचरणको अवस्था, यसमा चाहिँ के छ?
अब यस्तो छ, सुशासनको अवस्था चाहिँ अब हाम्रो मधेसतिर के भन्छ भने कहीँ पे निगाहेँ कहीँ पे निशाना, होइन? बोल्नलाई बोल्छन्, होइन? सुशासन भनेको कुरो व्याख्या गर्ने कुरा होइन, सुशासन भनेको देखाउने कुरा हो, देखिने कुरा हो, होइन? जस्तो म तपाईँलाई उदाहरण दिन्छु, क्यानाडामा पुगेको मान्छेले कोही कसैलाई मुलाइजा गर्नु पर्दैन, इन्टरनेटमा सब चिज उपलब्ध छ र कोही तपाईँसँग चाहिँ सरकार राख्ने कुनै संस्थामा तपाईँले फोन गर्नुभयो, केही काम पर्यो भने कि त त्यो मान्छेले तत्काल रेस्पोन्स गर्छ, बाई the way त्यो मान्छेसँग तपाईँको भेट भएन, कुराकानी भएन भने उसले फोन गर्छ। तपाईँलाई चाहिने जुन तहको सुविधा सेवा हो त्यो सेवा तपाईँले आनन्दले प्राप्त गर्नुहुन्छ र त्यो आनन्दले प्राप्त गरेको कुरोले तपाईँलाई आनन्दित बनाउँछ, होइन? यहाँ त सुशासन त भन्ने मात्रै हो। तपाईँ
सुशासनको कुनै प्रयास भएको देखिँदैन।
कसरी देखिन्छ? जस्तो म एउटा उदाहरण दिन्छु, अहिले नेपालको ठुला ठुला हाइवेहरू बनिरहेका छन्, हो, त्यहाँ धुलो छ, धुवाँ छ, होइन, बन्ने क्रम जारी छ, तर त्यो घोषित समयमा किन बन्दैन भने त्यहाँ कर्मचारी र नेताहरू जोडिएका छन्। कसरी जोडिएका छन्? त्यो ठेक्का दिँदाखेरि दिएको जुन अवधि हो त्यो अवधि थप्दा पैसा बढी लाग्छ, अनि त्यो पैसा बढी लागेको पैसा ठेकदार, कर्मचारी अनि नेता महोदयसँग गएर जोडिन्छ र त्यो पैसाको लेनदेन हुन्छ, बाँडेर खान्छन्, काले काले मिलेर खाउँ हाले, त्यो खालको अवस्था छ।
बाँडेर खान्छन्,
अनि कसरी हुन्छ? अहिले देख्नुहुन्छ तपाईँ बुटवल जानुहोस्, तपाईँ चाहिँ अब यो मुगलिङको बाटो प्रयोग गर्नुहोस्, होइन, अब जुनसुकै बाटो जानुहोस्, हो, त्यो सबै चिज चाहिँ पैसासँग जोडिन्छ।
केही कुराहरू कहीँ कमिसनका नामले चलेका छन्, कहीँ पर्सेन्टेजका नामले चलेका छन्।
अनि अब यो चाहिँ कस्तो भने यस मनी फन पनि नो मनी रन्थनी, त्यतातिर लागेका छन् कि यिनीहरू, खालि पैसा।
भ्रष्टाचार नियन्त्रणको प्रयासका निम्ति त कुनै पनि सरकार, प्रधानमन्त्री, मन्त्री, दलहरूले प्रतिबद्धता गरेको त पाइन्छ। हाम्रा अहिलेका प्रधानमन्त्रीले भन्नुहुन्छ नि, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार गर्नेको अनुहार पनि हेर्दिनँ। अब अहिले राज्य व्यवस्था तथा सुशासन समिति छ, त्यहाँ अख्तियारले मन्त्री परिषदका निर्णयहरू हेर्न पाउने कि नपाउने भन्नेमा त्यहाँ छलफल भइरहेको छ। उपसमितिले एक किसिमको प्रतिवेदन तयार पारेर मूल समितिलाई बुझाएको छ। अब त्यसमा बेनामी उजुरी दिन पाउने नपाउने अथवा भ्रष्टाचारको हदमा राख्ने नपाउने भन्ने कुरामा छ। प्रधानमन्त्री लगायत सरकारहरूले त यो भ्रष्टाचार नियन्त्रणमा चासो त राख्छन् नि, तैपनि काम चाहिँ किन हुँदैन?
अब यस्तो भयो, त्यो कस्तो हुँदो रहेछ भने राजनीतिमा एक थोक भन्ने गर्ने अर्को थोक रहेछ कि, बुझ्नु भएन? मुख बोलीमा एक थोक, पेट बोलीमा अर्कै। चाहँदाखेरि एउटा मान्छे इमान्दार हो, उहाँले जुन भाषा प्रयोग गरिरहनु भएको छ त्यो हिसाबले त हामी कहाँ भ्रष्टाचार चाहिँ यति हदसम्म नियन्त्रण भयो, पहिले यस्तो थियो र अहिले हामी यहाँ आइपुग्यौँ भन्ने कुरो एउटा त्यो एक खालको वैज्ञानिक खालको हामी रेकर्ड राख्न सक्छौँ नि, देखिनुपर्छ।
एउटा ग्राफ देखिनुपर्छ।
त्यो खोइ त देखिएको, देख्नु पऱ्यो नि। त्यो देखिएपछि पो हो रहेछ, उहाँले भनेको कुरो सही हो, राम्रो हो, होइन?
उनीहरूले नसकेको हो कि गर्न नचाहेको भ्रष्टाचार नियन्त्रण?
गर्न नचाहेको। यो हाम्रो समाज चाहिँ यस्तो सामाजिक सञ्जालमा र त्यो चाहिँ तपाईँको यसलाई अर्को शब्दमा भन्दाखेरि सामाजिक आर्थिक उत्पादनका सम्बन्धहरूमा जकडिएको छ। यो देशलाई चाहिँ लगभग 2, 3, 4, 5 हजार जति मान्छेले दोहेर खाने देश बनाएका छन्।
भ्रष्टाचार नियन्त्रण गर्न खोज्दा आफै फसिन्छु भन्ने डरले हो उहाँहरू नगर्ने?
हुनसक्छ, हुनसक्छ। यदि साँचा साँची खोजी गर्ने हो भने धेरै मान्छेहरू यसमा पर्नेवाला छन्। र यदि यहाँ साँच्चीकै सुशासन हुने हो भने, सुशासन कसैले कायम गर्न खोज्छ भने गोली खान पनि तयार हुनुपर्छ। आफ्नै गाडीले गोली हानोस् न, के फरक पर्छ?
जस्तो अब हामी कहाँ त अख्तियार छ, सम्पत्ति शुद्धिकरण विभाग छ, अब भ्रष्टाचार नियन्त्रण गर्ने या भनौँ सुरक्षा दिने, सुशासन कायम गर्ने हामी कहाँ त थुप्रै संस्था छन् नि।
त्यो ती बदमासहरूलाई कारवाही गर्नुपर्छ। हजुर,
सम्पत्ति शुद्धिकरण विभाग छ हामी कहाँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यिनीहरूले चाहिँ काम गर्न नसकेका हुन्, नचाहेका हुन्, अथवा कसैको इसारामा सानातिना मात्रै यसो गरेको जस्तो देखाउन खोजेको, यी निकायका बारेमा के भन्नुहुन्छ?
यी निकाय आफैमा राम्रा चिज हुन्, तर त्यो निकायमा जसलाई त्यो पदमा लगिन्छ राखिन्छ त्यो कसरी जान्छ? त्यहाँ त्यो मान्छे सम्बन्धित व्यक्ति कसरी पुग्छ? ती त सबै राजनीतिक रूपमा नियुक्त मान्छे हुन् अथवा नेताहरूले नै पठाएका मान्छेहरू हुन्। अनि ती नेताहरूले पठाएका मान्छेले जसले पठायो उसले अराएको काम गर्छ नि, त्यहाँभन्दा पर केही गर्छ? जे जे नेताहरूले भन्यो त्यही त्यही गर्छ उसले। अनि त्यस्तो भएपछि सुशासन हुन्छ त?
एउटा दृष्टान्त के भने, अघि भर्खरै म राज्य व्यवस्था सुशासन समितिमा भएको छलफलको कुरो मैले उप्काएको थिएँ।
त्यस्तो भएपछि
त्यसमा भ्रष्टाचारको हदम्याद राख्ने नराख्ने, उजुरी बेनामी राख्ने नराख्ने भन्ने सम्बन्धमा त्यो उपसमितिले प्रतिवेदन बनाएपछि त्यो उपसमितिका सत्ता पक्षका सदस्यहरू जो जो त्यो उपसमितिमा समितिमा छन् तिनीहरूलाई बोलाएर प्रधानमन्त्रीले सोधेछन्। भनेपछि प्रधानमन्त्रीले आफ्नो इसारामा काम गराउन खोजेको त देखियो नि, होइन?
हो। अब यो भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कुरै गलत हो, गर्नु हुँदैन। तपाईँले भ्रष्टाचार गर्नुभएको छ, अपराध गर्नुभएको छ, तपाईँ मर्ने बेलासम्म अथवा मरेपछि पनि तपाईँलाई कलङ्कित गरिनुपर्छ। त्यस्तो इक्जाम्पल तपाईँलाई म उदाहरण दिन्छु। रविन्द्रनाथ शर्मा गेवाली भन्ने एकजना मन्त्री हुनुहुन्थ्यो राप्रपाको, उहाँ मरेपछि पनि उहाँलाई भ्रष्टाचारी ठहर गरियो र भ्रष्टाचारको म्याद तय तोक्नु हुँदैन। भ्रष्टाचार गर्ने अनि त्यहाँबाट आनन्दले बस्ने त्यो हुँदैन।
जस्तो यो एउटा चलाकी के हुनसक्छ, जस्तो 5 वर्ष हदम्यादको बहस चलाएको थियो, पछि त्यो खारेज गर्यो। 5 वर्षभित्रै भ्रष्टाचार गर्ने विरुद्ध मुद्दा चलाएर त्यसलाई सजाय दिइसक्नुपर्छ भन्ने आशय हो यो। अब हदम्याद यदि नराख्ने हो भने कहिले पनि मुद्दा नचल्ने, 50 वर्षपछि मुद्दा चलाउँदाखेरि 50 वर्षसम्म त त्यो मान्छेले डिस्काउन्ट पायो नि, यसरी पनि अर्थ्याइएको छ। यसभित्र के चलाकी भेट्नुहुन्छ?
अब यो यस्तो कस्तो भने शुद्ध नियत हो भने काम भटाभट हुनुपर्छ। तपाईँ अहिले पत्रिकामा हेर्न सक्नुहुन्छ, अहिले भएकै मन्त्रीहरूको कुरा हेर्नुहोस्, दीपक खड्काको कुरा हेर्नुहोस्, कान्छा तामाङको कुरा हेर्नुहोस्, होइन? त्यस्ता मान्छेहरू छन् नि। अनि अब यो सार्वजनिक लेखा समितिका चाहिँ सभापतिको श्रीमतीको चाहिँ सहकारीसँग चाहिँ जोडिएको कुराहरू हेर्नुहोस्, त्यस्ता कुराहरू छैनन्। गर्ने हो भने गरेर देखाउनु पऱ्यो नि। अहिले गर्नु थाल्नु पऱ्यो, एक्सन लिनु पऱ्यो नि।
जस्तो हामीले अब सिक्नु पर्यो। तपाईँ क्यानाडामा लामो समय बस्नुभयो, क्यानाडामा भ्रष्टाचार हुन्छ कि हुँदैन?
हजुर, हुँदैन, गर्दैनन्, गर्दैनन्।
त्यहाँका शासकहरूले भ्रष्टाचार गर्छन् कि गर्दैनन्?
म एउटा उदाहरण दिन्छु। एउटा कुनै व्यक्ति मन्त्री, अहिले मैले नाम बिर्सेँ, त्यो मन्त्रीले चाहिँ कसैले किनिदिएको एयरफेयर, प्लेनको टिकट र सम्बन्धित ठाउँमा पुगेर एउटा बाहिर गएर होटलमा बस्यो र त्यो पैसा चाहिँ अर्को मान्छेले तिरेको देखियो, थाहा भयो, आयो आम संसारमा आएपछि तत्काल राजीनामा दिनु पर्यो र त्यो गरेको पैसा उसले फिर्ता गर्नु पर्यो।
त्यो क्यानाडाको त्यो कल्चर हो कि त्यहाँको चाहिँ कानुनले त्यसो बाँधेको हो मान्छेलाई?
अब त्यो चाहिँ संस्कृति पनि हो, त्यो कानुन पनि हो। अब कानुन पालना गर्दाखेरि राम्रो हुन्छ, तर हाम्रोमा त कानुन मिच्दाखेरि दङ्ग पर्ने स्वभाव हो नि त। तपाईँ हामी मामुली एउटा उदाहरण दिन्छु। तपाईँ लाइनमा हुनुहुन्छ, लाइन त त्यहाँ लाइनमा उभिएका मान्छे त सबै बराबर हुन् नि, तर पछिल्लो लाइनमा भएको मान्छे अगाडि गएर त्यहाँ उभिन पायो भने आहा मैले त आज बाजी जितेँ, म शक्तिशाली, म पहुँचवाला।
म ठुलो, म शक्तिशाली, पहुँचवाला,
त्यो त हाम्रो संस्कृति हो, परेन।
मलाई लाइनै लाग्नु परेन। हामी त प्राउड फिल गर्छौँ, कुनै ठाउँमा गयो भने मलाई लाइन लाग्नु पर्दैन, म सिधै त्यहाँ प्रवेश पाउँछु म, त्यो हाम्रो त्यसमा हामी गर्व गर्छौँ।
हो हो हो
किन मलाई लाइन लाग्नु पर्दैन, मेरो चिन्जान छ, मेरा मान्छेहरू छन्, त्यो हुने भयो।
हो, एकदम सही हो। हाम्रो समस्या चाहिँ अब होइन, हाम्रो समस्या चाहिँ समाजमै छ।
सिस्टममा हामी बस्न चाहँदैनौँ।
तपाईँ जस्तो हुनुहुन्छ तपाईँले नेता त्यस्तै पाउनुहुन्छ।
तपाईँ जस्तो हुनुहुन्छ तपाईँको राजनीतिक दल त्यस्तै हुन्छ हो, होइन?
आफ्नो औकात अनुसार।
हाम्रो योग्यता, क्षमता, हाम्रो चेतना, हाम्रो सोच्ने तरिकाका बिम्बहरू हुन् यिनीहरू। तर त्यसका लागि चाहिँ समाजै परिवर्तन हुनुपर्छ। तर अब समाज परिवर्तन हुने क्रममा लागिसक्यो
हामीले क्यानाडाबाट के कुरा कसरी सिक्ने भन्नु त? अब भन्नु भने क्यानाडामा भ्रष्टाचार नै हुँदैन, त्यो संस्कृतिको कुरो पनि हो, त्यो कानुनको कुरो पनि हो।
एकदम
अब त्यो कानुन त हामी कहाँ पनि छ,
छ।
अब संस्कृतिविहीन पनि हामी होइनौँ, तर एप्लाई भएको छैन। कसरी एप्लाई गर्ने?
अब म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। तपाईँ सडकमा गाडी चलाउनुहोस्, यहाँ हाम्रो यहाँको काठमाडौँ काठमाडौँभित्र अथवा बाहिर चलाउनुहोस्, अब सबले सबलाई पेलिरहेको हुन्छ। तपाईँ बाइकमा हुनुहुन्छ, तपाईँ पेल्नुहुन्छ, अर्कोले कार चलाइरहेछ उसले पेल्छ, बस चलाउनेले बस चलाउनेले पेल्छ। अब यो एकले अर्कोलाई पेल्ने संस्कृति हो हाम्रो यहाँ, होइन? अनि भन्न चाहिँ के भन्छन् भने होइन यो भएन, ट्राफिक सिस्टम भएन भनेर कुरा चाहिँ गर्छन् के। दोधारे चरित्र भयो हाम्रो, होइन?
व्यक्ति आफैबाट सुधार ल्याउनु पर्यो।
एकदम। तपाईँलाई बाटोमा कसैले चाहिँ गाडी पार्क गरेको देख्नुभयो भने के देख्नुहुन्छ भने गाडी पार्क त गरेको छ, तर उसले आफ्नोलाई पार्क गरेको छ, मैले गाडी पार्किङ गर्दाखेरि अरूलाई गाह्रो पर्यो कि परेन भनेर त फेरि सोध्दैनन्, आफूलाई मात्रै सोध्छ उसले।
यो व्यक्ति आफैबाट आउने सुसंस्कारको कुरा हो, यो कानुनको डन्डाले सुधार्ने कुरा होइन।
हजुर,
त्यसरी बुझ्नु पर्यो होइन?
यो दुइटै कुरा हो, दुइटै कुरा हो। त्यो चाहिँ चाहियो, कानुनको डन्डा अझ धेरै स्ट्रङ चाहियो, अझ धेरै कडा चाहियो, होइन?
कानुनको डन्डा पनि चाहियो
तर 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 त्यो कानुनको डन्डा माथिबाट सुरु हुनु पर्यो, जरुरी छ, माथिबाट सुरु हुनु पर्यो र जो जो भ्रष्टाचारी छन् तिनलाई चाहिँ कारवाही गर्नु पर्यो।
ताकि उसले चाहिँ संस्कार के हो भन्ने कुरा याद गरोस्।
आँखा चिम्लेर म त्यो यो मतलब भएन, जसले बदमासी गरेको छ ती कानुनको नजरमा अपराधी हुन्, बदमास हुन् र तिनलाई कारवाही गरेपछि स्वत सुशासन कायम
त्यो कारवाहीको डन्डा चलाउने मान्छे त्यो आँट भएको, त्यो साहस भएको जङ्गबहादुर चाहियो होला नि त, अरूले सक्छन्?
चाहिन्छ, चाहिन्छ, चाहिन्छ। तर अहिलेकै मौजुदा अवस्थामा हामीले चाहेको एकदमै राम्रो सुशासन आइहाल्छ भन्ने अपेक्षा गर्न चाहिँ सकिँदैन।
त्यो जङ्गबहादुर देख्नुहुन्छ र यहाँ?
त्यो अहिले नै चाहिँ त्यस्तो सम्भावना देख्दिनँ म।
जङ्गबहादुर भनेको त एउटा तानाशाह निरङ्कुशताको प्रतीक पनि हो।
हो त त्यो बेलाको, त्यति बेलाको संसार त्यस्तै थियो नि त। फेरि
अहिले फेरि हामी जङ्गबहादुरको आवश्यकता त्यो माग गर्ने नेपालमा?
हामी जङ्गबहादुरको आवश्यकता देख्दैनौँ, होइन? प्रजातन्त्र लोकतन्त्र राम्रो हुने, व्यवस्थित हुने भनेको अझ उन्नत लोकतन्त्र, अझ सुदृढ लोकतन्त्र। जब अझ उन्नत लोकतन्त्र र अझ सुदृढ लोकतन्त्रका कुरा गर्छौँ त्यति बेला हामीसँग अहिलेको मौजुदा संविधानमा धेरै समस्याहरू छन्, त्यो संविधानमा सुधार ल्याउनु पर्यो। कार्यकर्ता पालन पोषण गर्ने खालको जुन एकदम ठुलो सङ्ख्यामा चाहिने सांसद, प्रदेश सांसद जे भएको छ त्यसलाई कटौती गर्नु पर्यो र संविधानको पालना गर्नु पर्यो, कानुनलाई सम्मान गर्नु पर्यो, मुखले होइन कामले।
त्यो गराउने शासक त हामी कहाँ चाहियो नि? मैले त्यो हिसाबमा जङ्गबहादुरको नाम लिएको हो। त्यो गराउने शासक त समस्या भयो। अघि नै यहाँले भन्नुभयो नि, शेरबहादुर देउवाको ध्यान के छ? आफूपछि उत्तराधिकारी कसरी जन्माउने। गगन थापाको ध्यान के छ? कसरी सभापतितिर जाने। ओलीको त्यही, प्रचण्डको त्यही, सबैको त्यही, शासकहरू यिनै हुन्।
हो,
अनि कहाँ खोज्नु त हामीले?
अब यस्तो हो, अब यो जनताबाटै आउँछ। अब के गर्नुपर्छ मैले देख्दाखेरि भने जनताले दलभन्दा राम्रो मान्छे खोज्नु पर्यो, दलसँग मतलब भएन। जुन जुन दलका राम्रा इमान्दार असल मान्छे छन् ती मान्छेलाई ठाउँमा पुर्याउनु पर्यो, जसको नियत सफा छ, जो मुटुदेखि नै देशलाई माया गर्छन्।
त्यसका केही नमुनाहरू पनि देखिए। ती नमुनाहरूका रूपमा हामी काठमाडौँका बालेन हेर्न सक्छौँ, रवि लामिछाने हेर्न सक्छौँ, हर्क साम्पाङहरू हेर्न सक्छौँ। यी त दलका विकल्पका रूपमा देखिएका नमुनाहरू हुन् नि। यी नमुनाहरू पनि त आखिर उस्तै भए नि।
हजुर हो,
अनि हामीले दलभन्दा बाहिर गएर दलविहीन नेतृत्व खोज्दाखेरि के पाउँदा रहेछौँ भन्ने कुरा त जगजाहेर छ।
होइन त्यसो होइन, म दलविहीन कुरोमा विश्वास गर्दिनँ। म पनि व्यक्तिगत रूपमा म नेकपा एमालेमा आबद्ध छु, होइन? नेकपा एमालेको सक्रिय सदस्य नै हो, दलमा रहनुपर्छ। तर म के चाहन्छु भने इमान्दार, असल र सही उद्देश्य बोकेको र सही बाटोमा हिँडाउन सक्ने मान्छेहरू चाहियो। अब
जस्तो एउटा दृश्य हामी क्यानाडाको देखिरहन्छौँ कि सर, क्यानाडामा बस्नुभयो हुनाले म यो सम्झिन्छु, त्यहाँका प्रधानमन्त्री ट्रुडो, अब उनको यसो फेसबुकमा, युट्युबमा, सामाजिक सञ्जालहरूमा हामी भिडियो हेर्छौँ, साइकलमा सर गएको, रोडमा हिँडिरहेका मान्छेसँग अङ्कमाल गरेको, सेल्फी खिचेको, हेलो हाई गरेको, अभिवादन गर्दै हिँडेको होइन। अनि हो यस्तो पो हुनुपर्छ त प्रधानमन्त्री, यति सरल भन्नेहरू पनि छन्। अब हामी कहाँ कसैले त्यही ट्रुडोको जस्तो व्यवहार शैली अपनायो भने ए स्टन्टबाज, स्टन्ट गर्छ भन्छन्। यो डिफ्रेन्स कसरी छुट्याउने, राइट के हो रङ के हो?
हो, अब यस्तो छ, उहाँ चाहिँ सिम्प्लिसिटीमा विश्वास गरिन्छ होइन। यो हामी कहाँ जुन दिमागमा सामन्तवाद छ नि, सामन्तवाद भनेको म ठुलो, म जान्ने, म सिपालु होइन, मेरो गाडी मेरो पारा यस्तो छ नि, उहाँ त्यस्तो कुरोलाई मतलब गरिँदैन। एकछिनलाई मान्नुहोस्, जस्टिन ट्रुडो कुनै सहरमा आयो र एउटा सार्वजनिक बसको चाहिँ चालकलाई यसो सोध्यो भने ए प्राइम मिनिस्टर आएको छ नि भनेर भन्यो भने के मतलब? त्यसले तेरो त्यसो काम गर्छ, म मेरो काम गर्छु होइन।
त्यो ट्रुडोको स्वाभाविक नेचर हो कि उनले स्टन्ट गरेका हुन्
अब अलिअलि त स्टन्ट पनि होला होइन।
हो है।
र अब उनको चाहिँ सुरक्षा प्रणाली चाहिँ कस्तो हुन्छ भने उनको सुरक्षा प्रणालीमा धेरैजसो सुरक्षाका मान्छेहरू पोसाकमा हुँदैनन्,
त्यो ट्रुडोलाई क्यानाडामा अन्य नेताहरूले यसले स्टन्ट गर्यो भनेर त्यो आरोप लगाउने गर्छन्, गर्दैनन्? त्यो देशमा गर्दैनन् है, इग्नोर it, केही छैन।
गर्दैन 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 गर्दैन, छैन छैन।
उनले के गर्छन् कसैलाई बाल छैन, मतलब छैन। तर हामी कहाँ त धेरै चासो हुन्छ, अलिकति सडकमा गएर कसैले केही गर्यो, अलिक एक्स्ट्रा एक्टिभिटी केही गर्यो भने स्टन्ट गर्यो। यो स्टन्टको जो आरोप हामी लगाउने गर्छौँ त्यसो भए यो खराब हो,
अब यो होइन, यस्तो भयो, यो हाम्रो समस्या
किनभने जसलाई पनि स्टन्टबाज भन्दिने हामी। कसैले समथिङ न्यू के गर्न खोज्यो हामी के भनिदिन्छौँ, स्टन्ट गर्यो।
यस्तो भयो, हाम्रोमा समस्या के हो भने सार्वजनिक सञ्जालको चाहिँ दुरुपयोग भएको छ र सार्वजनिक सञ्जालको दुरुपयोग भएको कारणले गर्दाखेरि कतिपय मान्छेहरूमा अब सार्वजनिक सञ्जालकै कारणले समस्याहरू पनि छन् होइन। र अनि अब हाम्रो समाज चाहिँ के हो भने अरूलाई दोष लगाउँदा खुसी हुने समाज हो, आफूलाई ऐनामा हेर्नु छैन, आफू को हुँ के हो कस्तो हुँ मतलब छैन, तर अरूलाई दोष लगाउँदाखेरि आनन्द मान्ने खुसी मान्ने समाज हो क्या हाम्रो।
समाज, सार्वजनिक सञ्जाल, हाम्रो पत्रकारिता पनि त्यस्तै भयो।
होइन, हाम्रो पत्रकारिता पनि अब त्यस्तै छ, त्यस्तै अवस्थामा छ।
अब सरले लामो समय पत्रकारिता गर्नुभयो, एक दुईवटा टिप्स पनि भनिदिनुहोस्। यो सार्वजनिक सञ्जाल या सामाजिक सञ्जाल र हाम्रो पत्रकारिता, how to improve it and यसलाई चाहिँ कसरी चाहिँ हामीले एउटा गुणस्तरीय बनाउने
अब यो गम्भीर प्रश्न हो। कुन अर्थमा गम्भीर प्रश्न हो भने अब नेपालमा जति पनि यो टेलिभिजनहरू खुलेका छन्, रेडियोहरू खुलेका छन् होइन, त्यो स्वागतयोग्य कुरा हो, तर तिनको आर्थिक स्रोत के हो, ती कसरी चलेका छन् होइन, ती कसरी बाँचेका छन्? र पत्रकारितामा
होइन, तिनको आर्थिक स्रोत यताउता खोजेर तिनलाई निरुत्साहित पार्ने कुरा गर्ने कि तिनलाई प्रोत्साहित गोडमेल गरेर अगाडि बढाउने हो? सर?
होइन गोडमेल गरेर अगाडि बढाउने हो, तर होइन गर्न खोजिरहेको छ त्यो ठिक छ, तर हामी कहाँ चाहिँ जति आवश्यक हो नि त्यो सङ्ख्या चाहिने भन्दा बढी हो।
कोही केही गर्न खोजिरहेको छ,
र त्यो कुनै संस्थाको, कुनै माफियाको, कुनै कसैको यस्तो खालको उद्देश्यबाट प्रेरित भएर आएका चिजहरू धेरै छन् हामी कहाँ होइन। अब कुनै नेताको होइन, यस्तो यसरी चाहिँ पत्रकारिता हुँदैन। पत्रकारिता हुनको लागि विज्ञापन पाउनु पर्यो, शुद्ध हिसाबले विज्ञापनबाट आएको आम्दानीबाट त्यो संस्था चल्ने हो होइन। अब नि त्यो आँखी झ्यालबाट तपाईँले चियाएर हाम्रा यहाँका मिडियाहरूलाई हेर्नु हो भने त्यसरी चलेको छ त
जस एकपटक शुद्धिकरणतर्फ जानुपर्छ,
एकदम होइन। र
चाहे त्यो त्यसको कन्टेन्टका कुराहरू हुन् चाहे लगानीका कुराहरू हुन्, त्यो शुद्धिकरणमा हामी हिँड्नुपर्छ।
एकदम एकदमै जरुरी छ। र त्यसमाथि युट्युबरहरू होइन, अब लोकतन्त्र प्रजातन्त्रमा विश्वास गर्नेहरूले भन्दाखेरि यो गलत कुरा हो भन्ने लाग्न सक्छ, तर म त भन्छु प्रतिबन्ध लाउनुपर्छ हो, प्रतिबन्ध लाउनुपर्छ हो।
युट्युबरलाई
कुन कुन हिसाबमा प्रतिबन्ध लाउनुपर्छ भने होइन, त्यसो त भन्दिनँ म होइन।
युट्युबमा मात्रै कि अब टिकटक फेसबुक सबैमा? युट्युबमा मात्रै
हजुर, युट्युबरहरूले जसले चाहिने नचाहिने र्युमर फैलाएका छन् र भ्युवरसिपको आधारमा उनीहरूको आम्दानी हुन्छ, अनि त्यो भ्युवरसिपको आधारमा हुने आम्दानीका कारणले गर्दाखेरि जे पाए त्यही जसले पनि
युट्युबरहरूलाई प्रतिबन्ध लाउने कि त्यसलाई काँटछाँट गर्ने सर?
अब त्यसलाई चाहिँ कडा ढङ्गले नियमन गर्नुपर्छ।
किनभने हामी कहाँ त स्थापित पत्रकारहरू अहिले युट्युबर भएका छन्, तपाईँ देखिरहनु भएको छ,
ठिक छ।
उनीहरू पनि त्यही गरिरहेछन्।
यस्तो हो कुरो के हो भने कन्टेन्टमा चाहिँ उनीहरू ठिकठाक ढङ्गले आए उनीहरूले इन्टरटेन गर्न सक्छन्, राम्रो कुरा हो त्यो स्वागतयोग्य कुरा हो।
काटछाँट गर्ने
तर चाहिने नचाहिने गलत कुराहरू होइन, फेक कुराहरू ल्याएर, जस्तो अब दुर्गा प्रसाईले फेक कुरा लिएर आएर चाहिँ अहिले जुन हालत भोगिरहेछ होइन, ती कुराहरूलाई चाहिँ हामीले नियन्त्रण गर्नु जरुरी छ।
त्यसलाई राज्यले नियन्त्रण गर्नु पर्यो। हस् हुन्छ सर, समय छोटो थियो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद, समयको लागि धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग पत्रकार एवं प्राध्यापक प्रज्वल चापागाई हुनुहुन्थ्यो। उहाँसँग हामीले देशको विभिन्न परिस्थितिको सम्बन्धमा उहाँको दृष्टिकोण सुन्ने प्रयत्न गऱ्यौँ। यिनै कुराकानीको साथमा प्राइम संवाद यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।